चल्लाको आँखा पाक्ने रोग छ भने अब मेन कुरो त अब के गर्ने कसो गर्ने भन्ने हुन्छ हैन। अब आँखा पाक्ने रोग छ भने यो अब हेर्नुलाई यो चाहिँ मान्छेको आँखामा हाल्ने हो भन्ने भन्नु होला हो, यो मान्छेको आँखामा हाल्ने हो है, यो हो कि होइन भन त। ल थाहा भयो त, यसरी हाल्ने है एकन थोपा आँखा हो यसरी, हो यसरी एकन थोपा हालिदिने है, अर्कोपट्टि एक थोपा यसरी,
अहिले
यो यसरी एकन थोपा हालिदिने। यो केबाट रोग लाग्छ भने यो टिम्मुरे रोग भन्ने हुन्छ, यो छोडिदेऊ यहाँ रोक रोक रोक, यहाँ रहेछ यो अर्को टिम्मुरे रोग भन्ने यस्तो हुन्छ, यहाँ हुन्छ यो हो, यो टिम्मुरे रोग हो। कसैले यहाँ लाग्छ, कसैले घाँटीमा लाग्छ, कसैले आँखामा लाग्छ। अब यसलाई उपचारको लागि अब के गर्ने कसो गर्ने भन्ने हुन्छ। अब चाहिँ पहिला चाहिँ अब यो बेटाडिनले साफ गरिदियो, यो बेटाडिन भन्ने हो, यो बेटाडिन, यो त चाहिँ यो बेटाडिन चाहिँ यसलाई सफा गरिदिनु, घोटिदियो, यसरी घोटिदियो, मजाले घोटिदियो हो, यसरी मजाले बेटाडिनले घोटिदिने। र घोटिसकेपछि अर्को मेन कुरो के छ भने अर्को एउटा चल्लालाई अर्को कटाको मलम
कहाँ
हो, यहीँ यो मलम भन्ने कस्तो हुन्छ भने यो है एउटा मलम हुन्छ, यो चाहिँ चल्लालाई लगाइदिने। यो मलम नाम चाहिँ के रहेछ बिग हिल भन्ने मलम चाहिँ 1 रुपियाँबाट ल्याउनु पर्ने हुन्छ। लगाइदियो हो, यसरी लगाइदिने। हेर्नुहोस् है, हिजो आँखा यस्तो पाकिरहेको थियो, हेर्नु त अहिले कति क्लियर भएको छ, हो कि होइन भन त। यो चाहिँ जस्तो कि यो समयमा उपचार नगर्दा टिम्मुरे रोग लाग्यो भने अब यसको त उपचार हुँदैन, तर त्यही पनि एन्टिबायोटिकहरू यस्ता मलमहरू चाहिँ यसलाई छोडिदियो, लागेर गराएर चाहिँ हामीले उपचार गर्नुपर्ने हुन्छ। फेरि अर्को निकाल त, चल्लाहरू धेरै छन्। अर्को टिम्मुरे रोग लागेको छ यसलाई, ए हो यस्तो देखाइदियो आँखा कस्तो छ, आँखा हो हेर्नु, आँखा हेर्नु त, आँखा देख्दै देख्दैनन्, आँखा पाकेको रोग हो यो।
आँखा मात्रै अलि
आँखा पाकेकोलाई मैले के भनेको छु भने आँखा पाकेको रोग यो मान्छेको आँखामा हाल्ने, हस्पिटलबाट सङ्गो पर्छ, यो चाहिँ हालिदिनु पर्ने हुन्छ।
आज हेर
ल हालिदिउँ त, ल एक कन थोपा हालिदियो हुन्छ है। ल अर्को यो अलि हिजोभन्दा अलि राम्रो भएछ नि, एकदम राम्रो भएछ।
आँखा उभायो आँखा हेर आँखा आँखा त्यो
ल अब अर्कोचोटि दुई थोपा हालिदिउँ मलाई त, ल भयो। चल्लालाई रोग लाग्ने भनेको टिम्मुरे रोग हो। हेर्नु यो यसरी रोग लागेको हुन्छ। अब यसलाई उपचार गर्ने औषधिहरू, अब यसलाई त एन्टिबायोटिकहरू दिने, कसरी उपचार गर्ने त, कसरी बचाउनु त? ल यो यसले समयमा उपचार गर्ने मर्छन्, आँखामा लाग्छ, घाँटीमा लाग्छ। ल त्यो फालिदियो त, त्यो जसै यो छ नि यो लागेको छ, यसलाई कोट्याएर फालिदिने। ल कोट्याएरै फालिदियो, छिनेरै फालिदियो, ल बिस्तारै है, यो छिनेर फालियो लागेको हुन्छ नि, यसलाई चाहिँ निको माम्रा चाहिँ कोट्याएर फालिदिनु पर्ने हुन्छ।
राम्रो भइया नफाल्दा
यसरी कोट्याएर चाहिँ अब यो हुन्छ, यो बेटाडिन भन्ने हुन्छ, यो बेटाडिन ल यो राख्यो,
यो राम्रो भइया राम्रो फालिदिएको टाटा बस्ला यो राम्रो यो राम्रो भइया।
यो बेटाडिनले यसरी ढस्दियो त, ए यहाँ छ यहाँ ल बेटाडिन लगाएर चाहिँ यसरी पुरा साफ गर्ने, बेटाडिनले साफ गर्ने मजाले होइन, यसरी ढस्दियो हो त्यसरी।
अरे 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 राम्रो लाग्यो राम्रो राम्रो भइहाल्यो टाटा बसिया
ल ल भयो भयो भयो, न यतापट्टि पनि छ र, यतातिर ढस्दिनु।
छैन बेटा नि सुकेको थियो
ए अर्को टिम्मुरे रोग लागेका चल्लाहरूलाई, चाहे ब्रोइलर होस्, चाहे लेस होस्, चाहे लोकल होस्, त्यसलाई चाहिँ यो एन्टिबायोटिक भन्ने हुन्छ, त्यो चाहिँ राख्नुपर्ने हुन्छ, हालिदिनु पर्ने हुन्छ। एउटा गोलीले लगभग भनौँ न 10वटालाई चाहिँ काम गर्छ अरे। पानीमा चाहिँ घोलेर हाल्ने हो। अनि 10, अब त्यो चल्ला अनुसार होइन, 15वटा छ भने चाहिँ एक आधी, 20वटा छ भने दुईवटा, त्यसरी हाल्नुपर्ने हुन्छ। मसँग चाहिँ अलि थोरै भएको कारणले 14-15वटा छन्, त्यो भयो भने 1.5वटा हाल्नुपर्ने हुन्छ। यो दुईवटा छन्। अब यो यसलाई चाहिँ यो खोलेर हाल्नुपर्ने हुन्छ। यो आधी भयो, 15-16वटा भएको कारणले चाहिँ यो 1.5 पिस जति चाहिँ हाल्नुपर्ने हुन्छ। यो खोलेर हाल त,
कहाँ खर्च भयो मिलेको छैन
हाल्यो।
अर्को नि हो
यो एउटा पनि हाल, यो डेढ टुक्रा चाहिँ हाल्नुपर्ने हुन्छ, 1.5 पिस एउटा आधी है। ल हो, यो एन्टिबायोटिक चाहिँ हाल्नुपर्ने हुन्छ। यो एन्टिबायोटिक कस्तो हो भने यो नाम छ यो एउटा टेट्रामिन भन्ने हुन्छ, यो चाहिँ राख्नु होला। यसरी पानीमा हाल्ने, त्यो पानीमा हालिसकेपछि चाहिँ यसलाई मजाले घोल्नुपर्छ है।
ढल्लै ढल्ला देख्नु
ल यसरी मजाले घोल्ने, यो अन्डाको चाहिँ जस्तो चाहिँ कलर हुन्छ यसको है। यसरी म पुरै चाहिँ यसलाई बिलाउनु पर्ने हुन्छ हो। यसरी बिलाएर टकलाएर राखिदिने।
दिनमा चाहिँ एकचोटि राख्दा काम गर्छ एन्टिबायोटिक होइन। हेर्नुहोस् यसरी चाहिँ घोलेर राख्नु होला। टिमुरे लागेको, आँखा पाक्ने रोग लागेको, त्यसो छन् कस्ता कस्ता औषधि हाल्नुपर्छ मैले भनिसकेको छु। एउटा यो आँखा अस्पतालको एउटा, अनि त्यसपछि एउटा यो अर्को छ यो बिखिल, त्यसपछि लिएर अर्को रहेको छ एउटा मलम है। एउटा के छ भने चाहिँ यो बेटाडिन, यसलाई चाहिँ हाल्नु होला। सो भिडियो कस्तो लाग्छ, भिडियो मन पऱ्यो लाइक सेयर सब्सक्राइब गर्न नभुल्नु होला है त। Thank you.